नमस्ते, हाम्रो आफ्नै टिभीमा तपाईँलाई स्वागत छ। यो हाम्रो आफ्नै टिभीको यो श्रृङ्खलामा आइपुग्दा हामी चर्चित टिभी रियालिटी सो नेपाल आइडलसँग सम्बन्धित रहेर एउटा प्रस्तुति जोड्ने जमर्को गरेका छौँ। नेपाल आइडल जुन किसिमले अहिले एक खालको चर्चा अथवा नेपाली हरेक दर्शकले, आम दर्शकले असाध्यै धेरै मन पराएर साथ दिइरहनु भएको कारणले गर्दा पनि विभिन्न खालका सकारात्मक र नकारात्मक खालका टीका टिप्पणीहरू र कन्ट्रोभर्सीहरू जन्मिरहेको यो अवस्थामा र नेपाल आइडलको मञ्चमा चारजना प्रतिस्पर्धीहरू भिडिरहँदाखेरि चारजना मध्ये चाहिँ कुन चाहिँ प्रतिस्पर्धी चाहिँ विजेता बन्नुपर्छ, नेपाल आइडल बन्नका लागि चारजना मध्ये को लायक हुनुहुन्छ, कुन चाहिँ सबैभन्दा बढी लायक हुनुहुन्छ अथवा कुन चाहिँ प्रतिस्पर्धी सबैभन्दा बोल्ड हुनुहुन्छ, यो प्रश्न बोकेर आज हामी काठमाडौँको व्यस्त सडकतिर, व्यस्त सहरतिर लाग्दैछौँ। काठमाडौँमा भेटेका विभिन्न पेसामा संलग्न व्यक्तिहरूले दिएको मिश्रित जवाफ सहितको रिपोर्ट हेरौँ है त। सबभन्दा पहिले मैले नेपाल आइडल कतिको हेर्नुहुन्छ र कतिको मनपर्छ भनेर पहिलो प्रश्न राखेँ।
एकदम हेर्नुहुन्छ।
मलाई त एकदमै मनपर्छ।
एकदम हेर्छु।
नेपाल आइडल रेगुलर हेरिन्छ।
यो चाहिँ मैले समयले मिलेसम्म चाहिँ रेगुलर हेरिरहेको छु।
एकदमै हेर्छु। म चाहिँ कस्तो छ भने टेलिभिजनमा लाइभ त्यति हेर्न पाउँदिनँ, युट्युबमा चाहिँ हेरिरहेको छु। मलाई एकदमै मन परेको रियालिटी सो नयाँ छ, बिल्कुलै नयाँ नेपालको लागि। पहिला पहिलाको भन्दा अहिले एकदमै फरक छ, त्यो भएर पनि मनपर्छ।
अहिले चाहिँ नेपाल आइडलले चाहिँ हाम्रो नयाँ प्रतिभाहरूलाई चाहिँ खोजी गरिरहेको र यो एउटा प्लेटफर्म दिएको, एकदम यो गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। नयाँ नयाँ प्रतिभाहरू आइरहेछ अहिले, राम्रो राम्रो ट्यालेन्टहरू आइरहेछ।
निकै उत्सुक भएर जवाफ दिइरहेका यी प्रतिनिधि दर्शकहरूलाई मैले नेपाल आइडलका रूपमा तपाईँ कसलाई देख्न चाहनुहुन्छ र किन भनेर अर्को प्रश्न राखेँ।
अब चारजनै आफैमै एकदमै माझिएको सिङ्गरहरू हुनुहुन्छ होइन। त्यो मध्येमा पनि अब निशान भट्टराई को चाहिँ आवाजमा अलिकति राम्रो दखल देखिएको छ भनेदेखि मेरो हिसाबले नेपाल आइडल हुने हो भनेदेखि चाहिँ म सागर आलेलाई भन्छु। किन भन्दाखेरि भर्सेटालिटी जुन छ, उहाँले हरेक सिङ्गिङको जुन चाहिँ प्याटर्नहरू छ त्यसमा आफ्नो चाहिँ 100% भन्दा 80% दिइरहनु भएको छ र त्यो चिजलाई प्रुभ गरिरहनु भएको छ। त्यो हिसाबले चाहिँ मलाई चाहिँ सागर आले हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
अब व्यक्तिगत रूपमा भन्नुपर्दा त मैले एकजनाकै नाम लिने हो, तर सबै प्रतिस्पर्धी उत्तिकै सक्षम हुनुहुन्छ। मेरो विचारमा चाहिँ अहिले निशान भट्टराई चाहिँ अरूको भन्दा सम्भावना उहाँको प्रस्तुति चाहिँ राम्रो लागिरहेछ।
मलाई त अब होइन सबैको बराबर छ होइन, तैपनि कस्तो भने भित्र मनले चाहिँ अब मलाई चाहिँ निशानै मनपर्छ कि उसको सबै होइन, सबैदेखि लिएर सबै मिलेको छ कि उसमा चाहिँ, उसको स्वरदेखि लिएर हरेक अब हावभावदेखि लिएर सबैदेखि होइन एकदमै मनपर्छ कि मलाई उहाँको चाहिँ सबै।
मेरो व्यक्तिगत निर्णयमा भन्नुपर्दा सागर आले चाहिँ नेपाल आइडल बन्नुपर्छ जस्तो लाग्छ।
अब अहिले आएर चाहिँ मलाई यो चारजना देख्दा चाहिँ मलाई पनि कन्फ्युज लाग्छ, जो हेऱ्यो उही राम्रो लाग्छ, किनभने बुद्धको आफ्नै शैली छ, अब निशानको आफ्नै शैली छ, अनि सागरको पनि आफ्नै छ। यो हेर्दाखेरि चाहिँ मलाई चारैजना नै बेस्ट लाग्छ।
अब चारैजना एकदम आफैमा प्रतिभा भएको हुनुहुन्छ होइन, यही हो, हामीले त एकजना नै हुने हो उनीहरूलाई, तर भन्नलाई चारैजना भइदिन पनि नमिल्ने, किनभने चारैजनासँग उत्तिकै प्रतिभा छ। निशान भट्टराई पनि एकदमै हुनुहुन्छ, सागर भयो, प्रताप भयो। मेरो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ निशान र प्रतापमा एकजना भइदिए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ।
उहाँको चाहिँ बेसिक ब्याकग्राउन्ड नै राम्रो, जो सिकेर आउनु भएको कलाकारको रूपमा चाहिँ भइरहेछ, प्रस्तुति पनि राम्रो दिनुभएको छ, त्यही कारणले।
हुन त अरू पनि राम्रो छ होइन, तैपनि मलाई चाहिँ उहाँ चाहिँ एकदमै मनमा भित्रदेखि आत्मै राम्रो लाग्छ कि मलाई।
उहाँको गाउने शैली होइन, उहाँले जुनसुकै पप गाउनुहुन्छ, लोकगीत गाउनुहुन्छ, आधुनिक गाउनुहुन्छ, उहाँले जुनसुकै विधालाई पनि समेट्ने भएको हुनाले।
उहाँहरूले गाउने शैली चाहिँ मलाई एकदमै मनपर्छ। जस्तोसुकै गीतलाई पनि प्रतापले एकदमै इजिली गाउनुहुन्छ होइन, त्यो एकदमै हार्ड सङलाई पनि एकदम त्यो लिरिक्सहरू पनि एकदमै मिलाएर प्रतापको चाहिँ त्यो मनपर्छ। निशानको पनि एकदम सजिलैसँग उहाँले एकदम हाई भोकलमा पनि गाउँको देख्दा चाहिँ अब उहाँ चाहिँ वास्तवमै हुनपर्ने नेपाल आइडल चाहिँ निशान भट्टराई नै हो जस्तो पनि लाग्छ।
होइन, आधारै त छैन, उहाँको प्रस्तुति चाहिँ दिनदिनै निखारिएर दिनदिनै राम्रो। अस्ति अस्ति डेन्जर जोनमा पर्नुहुन्थ्यो, अहिले चाहिँ परिरहनु भएको छैन, त्यही कारणले गर्दा पनि उहाँको भोट केही बढिरहेछ कि भन्ने सम्भावना बढिरहेछ।
अब यही कुरालाई तान्नु त कसरी भन्नु होइन, तर केही कुराहरू छ, उहाँहरूले गाउने तरिकाहरू भयो, अरू कुरा व्यक्तिगत कुराहरू पनि होला कि अध्ययन हेर्दा पनि अब जस्तो मिडियाहरूमा पनि आइरहेछ होइन, त्यसले गर्दाखेरि पनि उहाँहरू दुईजनामा चाहिँ अलिक बढी नै म देख्छु, क्यापेसिटी चाहिँ बढी नै अब निशानमा चाहिँ देख्छु है मैले।
त्यो त दर्शकको भोटले अब निर्णय गर्ने हो।
मेरो व्यक्तिगत मैले जज गरेर भन्ने हो भने नेपाल आइडल हुनै पर्ने खालको मान्छे मैले भन्छु भने निशान भट्टराई नै हो।
अरू पनि राम्रो हुनुहुन्छ, अरू पनि सिकेरै आउनु भएको छ, तर अब यो भोटिङको सिस्टमले गर्दा चाहिँ केही चाहिँ हुनसक्छ कि त्यो चाहिँ।
फेरि मैले जो बने पनि नेपाल आइडल त एकजना मात्रै हुन्छ र उसको भूमिका भोलिका दिनमा के हुन्छ र के हुनुपर्छ भनेर सोद्धा जवाफ चाहिँ यस्तो आयो।
अब यस्तो हो, नेपाल आइडल नेपालको लागि नयाँ हो। अब त्यति धेरै मान्छेहरूबाट छनौट भएर आउनु भएको छ। उहाँ केही गरी नेपाल आइडल भइहाल्नु भयो भने पनि पक्कै पनि उहाँमा अरूमा भन्दा अलिकति क्वालिटी बढी नै थियो होला भन्ने हामीले बुझ्नुपर्छ होइन। त्यो भएर पनि उहाँ नेपाल आइडल हुनुभयो भनेर हामीले सम्झिन सक्छौँ। र अब युथ हुनुहुन्छ उहाँ होइन। अब नेपाली सङ्गीत क्षेत्रमा त धेरै त्यस्ता उदाहरणीय कामहरू छन्, गर्न धेरै कामहरू बाँकी छन्। आउने दिनहरूमा उहाँले पनि अब त्यो आफ्नो साइडबाट केही पक्कै गर्नुहुन्छ होला नयाँ कामहरू। अब युवाहरूको लागि अझ बढी प्रेरणा हुने त्यस्ता गीतहरू आउँछन् कि।
नेपाल आइडल भएर टप 10मा गएर हराएको उदाहरणहरू, इक्जाम्पलहरू पनि हामीसँग छन् भनेदेखि त्यो हराइसकेका मान्छेहरू एकदम राइजमा आएको पनि छन्। त्यो भनेको मेहनतमा डिपेन्ड हुने कुरा हो। त्यसैले गर्दा एउटा खुड्किलो हो। पुरै ताजै पहिरेर चाहिँ सर्वश्रेष्ठ भन्ने कुरा त हुँदैन। सङ्गीत त अझ सिकेर जिन्दगीभर लाग्छ भनिन्छ।
सबैजना आफैमा पनि क्यापेबल हुनुहुन्छ होइन। बाहुनवादको कुरा आउनै हुँदैन, छुट्टा छुट्टै परिवेशबाट छुट्टा छुट्टै ठाउँबाट उहाँहरू अगाडि आउनु भएको छ। त्यो उहाँहरूको लागि ठुलो कुरा हो। एउटा प्लेटफर्म पनि पाइसक्नुभयो, टप 4सम्म आइसक्नु भनेको सानो कुरा होइन। उहाँहरूले त्यत्रो धेरै प्रतिस्पर्धीलाई पछाडि पारेर अगाडि आउनु भएको छ होइन। अब बाहुनवाद क्षेत्रीवाद यो त्यो भनेर हामी जस्तो मान्छेले त्यो भन्न सुहाउँदैन। अहिलेको जमानामा आएर सोसियल मिडियाले यत्तिकै पनि कतिपय कुराहरूलाई माथि पुऱ्याउने, कतिपय कुराहरूलाई डाउन गर्ने गरी पनि रहेछ, त्यो पनि गलत भइरहेछ होइन। कसैलाई कसैको मनपर्छ भने मैले उसलाई मन पराएँ, अब मैले प्रताप दासलाई मन पराएँ भन्दैमा फेरि म बाहुन छेत्रीको कुरा आउँदैन नि त त्यहाँ। फेरि मैले त उहाँलाई पनि भने उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ, सागर पनि राम्रो मान्छे हुनुहुन्छ, मैले सबैको कुरा गरिसकेँ नि। तर पनि हेर्दाखेरि अहिलेसम्मको जुन डेलिकेट देखिराखेको हुँदाखेरि चाहिँ निशानको मैले अलिकति राम्रो पक्ष देखेको, त्यो मेरो व्यक्तिगत कुरा हो नि। सबैले निशानलाई नै गर्नुपर्छ, निशानलाई आइडलै बनाउनुपर्छ भनेर मैले सबैलाई फोर्स त गर्दिनँ।
अन्तमा केही छ त तपाईँहरूको भनेर मैले सोधेँ।
मेरो व्यक्तिगत विचारमा निशान भट्टराईले जितोस् भन्ने हो, तर मैले उसले जित्नुपर्छ भन्ने पनि राख्दिनँ। जो कोहीले जिते पनि सबैको सम्भावना उत्तिकै छन्, सबै राम्रा छन् र उनीहरूले नेपालको गीत सङ्गीतलाई नै अगाडि बढाउने हुन् भोलिको दिनमा। त्यो भएको कारणले मेरो चाहिँ सबैलाई शुभकामना छ।
शुभकामना दिन चाहन्छु। नेपाल आइडल बनिदिनुहोस्। नेपाली सम्पूर्ण नेपालीहरूले अब मनपर्छ भने भोट गर्नुहुन्छ। अब लकको कुरा पनि हो, चारैजना उत्तिकै हुनुहुन्छ। अब सबभन्दा बेस्ट कल को हुन्छ उहाँहरूलाई नै भोट दिएर जिताउनुहोस्, त्यही नै भन्न चाहन्छु।
अरू त अब के भन्ने।
मेरो चाहिँ छ है दर्शकवृन्द, हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।